ल, हामी यहाँ उपस्थित सबैजना प्रभुका अति नै प्रिय भक्तजनहरूलाई प्रभु येशूको नाउँमा सबैजनालाई जय मसीह छ। यो दिन प्रभुले हामीलाई दिनुभएको हो। हामी यसमा अत्यन्तै खुसी छौँ, हर्षित छौँ, हामी रमाउनुपर्छ। हामीले स्तुति गाउँदा मनैबाट माथितिर उचालिएको अनुभव गर्नुपर्छ, माथि माथि होइन। जब हामी बाइबलमा हेर्छौँ, तिमीहरू स्तुति गाउँदाखेरि म पनि तिमीहरूको साथसाथमा गाइरहेको हुन्छु, तिमीहरू आनन्दित हुँदा म झन् साह्रो आनन्दित हुन्छु, होइन। हाम्रो गार्जेन, हाम्रो पिता परमेश्वर, हाम्रो बाबु, छोराछोरी हामी हौँ। हामी खुसी आनन्दले गदगद हुँदा उहाँ झन् साह्रो आनन्दित हुनुहुन्छ, होइन। हामी बाबुआमाहरू छौँ यहाँ नै धेरैजना, बाजे बोजू पनि छौँ यहाँ धेरैजना, कति त बराजु पनि होला, वृद्ध वृद्धहरू, तपाईँको नाता नातिनी, साना साना छोराछोरीहरू खुसी भएको देख्दा तपाईँलाई पनि खुसी लाग्छ। उनीहरू सधैँभरि हाँसिरहन्, सधैँभरि खुसी रहन्, सधैँभरि सुख शान्तिमा रहन् भन्ने घरको बाबुआमाको गार्जेनहरूको मन हुन्छ, होइन। कहिले उनीहरू रोएको, अनुहार अँध्यारो पारेको, चिन्ता र फिक्री चिन्तामा डुबेको तपाईँ र म घरको बाबुआमा कहिले पनि चाहँदैनौँ। त्यस्तै प्रकारले परमेश्वरले हामीलाई भन्नुहुन्छ, सधैँभरि तिमीहरू खुसी हौ, सधैँभरि तिमीहरू आनन्दित हौ, तिमीहरू गाउँदा म पनि गाउँछु, तिमीहरू खुसी हुँदा म पनि खुसी हुन्छु। है, प्रभुको कति ठुलो गम्भीर योजना। यसकारण परमेश्वरले हामीलाई उहाँले आफ्नै शान्ति दिएर प्रभुको घरभित्र ल्याउनु भएको छ र हामी साह्रै खुसी हुनुपर्छ भित्रबाट। प्रभु, म कति एउटा भाग्यशाली, कति सौभाग्यशाली मान्छे, तपाईँको पवित्र जनहरूको साथमा स्वर्गीयको कुरा सुन्न पाउने, स्वर्गको मिठासमा रमाउन पाउने, स्वर्गीय जीवनको विषयमा बुझ्न पाउने, यस्तो कसले पाउँछ होला, होइन। भित्रभित्र हाम्रो हृदय नाचिरहेको हुन्छ है। यसकारण हाम्रो हृदयमा भएका कुनै प्रकारको कसिङ्गर अलिकति पनि नराखिकन प्रभुलाई धन्यवाद दिनुपर्छ। तपाईँ र मैले प्रभुलाई आज धन्यवाद वर्सिप गर्दा, प्रभुको उपासना गर्दा प्रभु खुसी भएको छ। यसले साँच्चै मनले हृदयबाट मलाई बुझेर धन्यवाद दिँदैछ। कस्तो बुझ कि मेरो छोरा, कति बुझ कि छोरी, त्यही गहिरो प्रकारले मलाई चिनेको छ। यसलाई संसारको केही चिन्ता फिक्री छैन, सबै कुरालाई यसले जे पनि त्याग्न सक्छ, जे पनि छोड भन्दा छोड्न सक्छ यसलाई मैले भनेपछि भन्ने प्रकारको हिसाबले प्रभुले तपाईँ र मलाई चिन्नुपर्छ। उहाँबाट चिनिएको भन्छ नि, तपाईँ र मैले मात्रै चिनेर हुँदैन, उहाँबाट पनि चिनिएको हुनुपर्छ। यसकारण हामी सबैभन्दा ठुलो सेवकाई भनेको चाहिँ यो वर्सिप, प्रभुलाई उपासना गर्ने सेवा, उहाँले गर्नुभएको गुणलाई, हामीप्रति गर्नुभएको अपार प्रेमलाई हृदयबाट विश्वास गरेर मुखबाट प्रकटी गर्ने समय हो है यो समय चाहिँ। अनि हामीले कतिले हृदयबाट आत्मा सच्चाइको साथमा गरेका छौँ, आभार व्यक्त गर्छौँ भने हामी नयाँ नयाँले त्यो स्थानमा पुगेको हुँदैन। नयाँ नयाँले चाहिँ ठिकै छ, अरूको सिकारु पनि गर्नुपर्छ, लेखेर पनि गर्छन् कतिले, सिकेको हो नि ऊ चाहिँ, त्यो सिकेको लेखेको चाहिँ भएन है भनेर प्रभुले भन्दैन। तपाईँको अध्ययन हो, त्यो अभ्यास हो। नयाँ नयाँले म पनि आज आराधना चढाउनु पर्यो, कसरी चढाउँ भन्छ नि, अनि यसरी चढाउँ आउँदै आउँदैन, लेखेर भन्छु ल भन्छ, ल ल भन्न त, आज पो भन्छ लेखेर, अर्को हप्ता भन्छ, 2 हप्ता 3 हप्ता, त्यहाँदेखि त भन्दैन नि त, घरमै सिकेको हुन्छ हो।
उनीहरूको पनि प्रभु खुसी हुन्छ, यसले कति साह्रो जानेको, यसले कति साह्रो कोसिस गरेको भन्ने हुन्छ। यस कारण नजान्नेले, नचढाउनेले पनि प्रभुलाई धन्यवाद दिनुपर्छ है। हामीले गहिरो रूपमा र हामी बुझ्नेहरू झन् माथि माथि चढ्दै जानुपर्छ अनि सानोहरूलाई तान्दै लानुपर्छ उँभो, होइन? चढाउ है तिमीले पनि आज धन्यवाद, छेउमा बस्नेलाई भन्नुपर्छ। बाटोमा पनि सिकाउँदै ल्याउनुपर्छ। दुई चार शब्द भन न, भइहाल्यो नि, म त जान्दिनँ हौ, कस्तो लाज लाग्छ भन्छ। सानो नानीहरू आमाको छेउमा, बाउको छेउमा भर्खर मुख खोल्दाखेरि बाउआमा रिसाउँछ र? कति मेरो नानीले त आज मुख खोल्यो, आज मलाई धन्यवाद भन्यो है, सबलाई सुनाउनु मन लाग्छ। बाउआमा कति खुसी हुन्छ, आजदेखि त बोल्यो हौ, होइन? हेर्नुहोस् त। त्यस कारणखेरि नयाँले पनि प्रभुलाई धन्यवाद दिनुपर्छ, होइन? सबैजना मिलेर। त्यसकारण आज हामी कसरी चढाउने त? सधैँ प्रभुको दासहरूले पढेर सुनाउँछन् तपाईँहरूलाई। प्रभुको वचन त्यही हो, अर्को अर्को वचन लिएर हामी आएका होइनौँ, होइन? मलाई खुसी लाग्छ, एकदमसँगले बुझेर प्रभुलाई धन्यवाद दिनुपर्छ। यूहन्ना 4:24 पद पढिदिनुहोस् त। यूहन्ना 4 अध्यायको 24 पद। 4 अध्यायको 24 पद।
परमेश्‍वर आत्मा हुनुहुन्छ, अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा नै उपासना गर्नुपर्दछ।
हुन्छ ल। प्रकाशित वाक्यको पुस्तक पनि पढौँ ल। 4 अध्याय, 4 अध्याय 9 पददेखि पढ्दै लानुहोस् त।
जब ती जीवित प्राणीहरूले सिंहासनमा बस्नुहुनेलाई, जो युगानुयुग जिउनुहुन्छ, महिमा, आदर र धन्यवाद चढाउँछन्, तब ती 24 प्राचीनहरूले सिंहासनमा बस्नुहुनेका सामु नमस्कार गरेर सदा सर्वदा जिउनुहुनेलाई दण्डवत गर्छन् र यसो भन्दै आआफ्ना मुकुटहरू सिंहासनका सामु राखिदिन्छन्, हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ पाउन योग्यका हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छाको कारणले ती रहन्छन् र सृष्टि गरिए।
ल, परमेश्‍वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ भनेर पढ्यौँ। ल, अब हामी चाहिँ अनुग्रहको युगमा छौँ, अनुग्रहको युगमा छौँ। हामी व्यवस्थाको युगमा छैनौँ, हामी विवेकको युगमा पनि छैनौँ। हामी अनुग्रहमा बाँचेको मान्छेहरू भएको कारण हामीले आत्मा सच्चाइको साथमा प्रभुको सेवा भक्ति गर्ने मौका पाएका छौँ। पुरानो नियममा चाहिँ आत्मा सच्चाइ भन्ने कुराहरू थिएन, परमेश्वरको मन्दिर तिमीहरू नै हौ भन्ने कुराहरू थिएन। त्यहाँ चाहिँ जे पाप गर्छ त्यतिखेरै पापको बलिदान गरिहाल्नु पर्थ्यो, मरिहाल्नु पर्थ्यो, गरिहाल्नु पर्थ्यो। तर अब हामीलाई के त अनुग्रहमा भएको कारण आत्मा सच्चाइको साथमा गर्नुपर्छ। पुरानो नियममा परमेश्वरको मन्दिर तिमीहरू हौ पनि भन्दैन, आत्मा सच्चाइले प्रभुको सेवा गर्नुपर्छ पनि भन्दैन। त्यो चाहिँ के हो त? परमेश्वरको पुरानो व्यवस्थालाई पुरा गर्नु पर्थ्यो। यसकारण प्रभु येशूले व्यवस्थालाई पुरा गरिकन हामी अनुग्रहको युगमा आइकन अथवा प्रभुको अनुग्रहभित्र रहेर प्रभुलाई आराधना चढाइरहेका छौँ। ल, अब हामीले आत्मा सच्चाइले कतिले गरेका छौँ छैनौँ, प्रभुलाई सबै कुरो थाहा छ, देखिरहेको छ। हामीले कयौँचोटि आज विश्वास गरेको दिनदेखि, उद्धार पाएको दिनदेखि आज कयौँ पुरानो पुरानो हामी विश्वासी छौँ होला, कति नयाँ नयाँ पनि होला, कोही सिक्दै गरेको पनि होला है। मैले पनि अब विश्वास गरेको है 25 वर्ष नाघ्यो, 26-27 वर्ष भयो। प्रभुलाई आराधना चढाएको पनि भयो होला 25-26 वर्ष। अब हप्तामा एकचोटि चढाउँदा कोही हप्ता चढाइयो होला, कोही हप्ता चढाएन होला, होइन? सधैँ त चाहिँ पाउँदैनौँ। तर पनि हामीले प्रभुलाई चढाएको उपासना, उहाँलाई चढाएको धन्यवाद, उहाँको नाउँको प्रशंसा गरेको, उहाँको गुणगान गरेको कुराहरू आत्मा सच्चाइले छ कि छैन, त्यो चाहिँ सबै उहाँले तौलिनुहुन्छ, उहाँले देख्नुहुन्छ। उसले अन्जानमा गर्दैछन् कि जानेर गर्दैछन् कि, हृदयभित्र आत्मा सच्चाइ छैन र पनि आत्मा सच्चाइले गर्छु, म सत्य कुरा बोल्छु, प्रभु धन्यवाद छ, मेरो पापको लागि मर्नुभयो भनेर त्यत्तिकै भनिराखेको छ कि, त्यो पनि प्रभुलाई थाहा छ, होइन? यूहन्ना 2 अध्यायको 25 पद पढिदिनुहोस् त। हाम्रो हृदयको सबै कुरो प्रभुलाई थाहा छ है। लु पढ्नुहोस् त यूहन्ना 2 अध्यायको 25 पद।
अनि कसैले मानिसको विषयमा गवाही दिनु उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ सो उहाँलाई थाहा थियो।
हजुर, सबै कुरा प्रभुलाई थाहा छ, मानिसभित्र के छ हो। यस कारण गर्दाखेरि के छ मानिसभित्र उहाँलाई बताइराख्नुपर्ने। हामीले कति आत्मसच्चाइको साथमा साँच्चै आभार व्यक्त गर्दैछौँ। हामीले पापबाट छुटकारा पाएकै हो, हामीले आनन्द शान्ति पाएकै हो, हाम्रो हृदय रमाइरहेकै छ, परमेश्वरलाई हामीले हृदयबाट चिनेकै छौँ त, यो पनि प्रभुले जानिराख्नु भएको छ। किनभने परमेश्वर चाहिँ हाम्रो हृदयभन्दा पनि महान प्रभु हुनुहुन्छ। यसै कारणले गर्दाखेरि प्रभुले यसको पनि हिसाब राख्नुहुन्छ। हिसाब, दिन दिनको हिसाब तपाईँले आत्मा सच्चाइले गरेको आज यति साँच्चै मनबाट चढाए त्यसको हिसाब प्रभुले राख्नुभयो। हामीलाई पनि थाहा हुन्छ नि त हिसाब, होइन? हिसाब राख्नुभयो, आजसम्म कति चढाउनु भयो। चढाउनु त चढाउनु भयो आराधना, तर मनबाट आत्मा सच्चाइको साथमा प्रभुलाई चिनेर, प्रभुलाई साक्षी राखेर, सिंहासनको सामुन्नेमा बसेको अनुभव गरेर, सेता वस्त्र पहिरेर, हातमा खजुरको डाला लिएर, पाएको मुकुटहरू प्रभुको सामुन्नेमा राखेर यदि चढाएका छन् भने साँच्चै यसले आभारी भएर मलाई चढाएकै हो, प्रभुले देखिराख्नुहुन्छ। त्यो माथि टक्क पास भएर माथि पुग्यो, होइन? तर कतिले चढाउनु त चढाएको हुन्छौँ, एउटै पुरी पुगेको हुँदैन, सबै के हुन्छ। नेपालमा चुनाव हुँदा तपाईँले भोट लाउनु जानुभयो नि, भोट लाउँदाखेरि कतिले चाहिँ के गर्छ, ए नेताहरूलाई भोट पनि के लाउनु, म त जतासुकै लगाइदिन्छु भन्नुहुन्छ। भोट त लाउनै पर्छ, नलायो भने त्यहाँ वडा अधिकृतले सिग्नेचर गरेको ठाउँमा तिमीले भोटै लगाएको रहेनछौ भन्छ, भोट लगाएको कागज ल्याऊ भन्छ, त्यहाँ हेर्दाखेरि लगाएको देख्दैन, पाउने सहुलियतबाट हामी वञ्चित हुन्छौँ, सरकारको नियममा बाँधिन्छौँ। तर पर गएर भोट लाउने ठाउँमा छाप लाउँदा त यता हो, यता त हाजिरमा चढिसक्यो सरकारको छेउमा, तर गन्तीमा आउँदैन नि। त्यहाँ के हुन्छ, यसो हेर्छ, चढाउनु त चढाएछ, तर यता चिन्हलाई छुवाएछ, के के चिन्ह हुन्छ नि त होइन, नेताहरूको चिन्ह, चिन्हलाई छुवाएपछि यसलाई के भयो, रद्दी भयो। माथिल्लो रेखा र तल्लो रेखालाई छुवायो, रद्दी भयो। दुई तिनवटा जतासुकै लगाइदिन्छ कसैले, म त सबैलाई लगाइदिएँ भन्छ, त्यो पनि गन्ती हुँदैन। गन्ती त हुन्छ तर रद्दी हुनेमा गन्ती हुन्छ। फल्ना नेताले 1950 भोट ल्याएछ, तर 200 भोट चाहिँ गन्ती रद्दी भएछ, गन्ती त भयो तर रद्दी, त्यसलाई चाहिँ के लाग्छ, पर लगेर ढ्वाङमा लगाइदिन्छ, पास भएन, त्यो गन्तीमा आएन क्या। गन्तीमा आए तापनि त्यसमा के हो त, त्यो अगाडि बढेन, विजयतिर गएन, त्यो चाहिँ त्यो रद्दी गन्तीमा आयो, होइन? अब कतिले हामीले पनि चढाइरहेको छौँ, हिसाबमा त आउँछ तर रद्दी आउँछ, ठिक भएन यो चाहिँ, उता लैजा उता लैजा भन्छ, सबै त्यो फालिदिन्छ। अनि हिसाब हुन्छ, हामीले चढाएको आराधना गरेको, प्रशंसा दिएको कुराहरू सबै हृदयबाट गरेको जुन प्रकारको आराधनाहरू छ नि, हामीले सेवाहरू छ, उपासनाहरू गरेको कुराहरू छ, बलिदान तपाईँले गर्नुहुन्छ हप्ताभरि, त्यो पनि एउटा प्रभुलाई साँचा प्रकार जे जे बलिदान गर्नुभयो है, जे जे कुरा प्रभुलाई चढाउनु भयो, कहीँनिर गएर तपाईँले प्रचार गर्नुभयो, आत्माहरू बचाउनु भयो, लडेकोहरूलाई उठाउनु भयो, मरेकोहरूलाई बचाउनु भयो, पछाडि हटेकोहरूलाई तपाईँले उत्साह दिनुभयो, होइन? कति ठाउँमा गर्नुभयो, त्यो परमेश्वरले देखिरहेको छ, प्रभुको सामने पुग्दैछन्। त्यो चाहिँ त्यो एउटा आराधना हो, होइन, प्रभुलाई चढाएको। जब तपाईँले गर्ने, आज यहाँ चाहिँ के हो त, उहाँले गर्नुभएको गुणको बखान गर्ने, प्रभु मलाई हप्ताभरि सम्हाल्नुभयो, मैले तपाईँको काम गरेको छु, मैले तपाईँले सुम्पेको सेवकाई मैले पुरा गरेको छु, अझै म पनि गर्छु, तपाईँलाई धन्यवाद छ है। यो चाहिँ गुणगान धन्यवाद दिने हो नि, धन्यवाद चाहिँ दिने हो यो चाहिँ। यस कारण गर्दाखेरि यो चाहिँ सिंहासनको सामने पुग्नुपर्छ। यहाँ 7 अध्यायमा पढिदिनुहोस् त, यहाँनिर ल 7 अध्यायको 13 देखि पढ्दै लानुहोस् त, 7 अध्यायको 13 देखि प्रकाशित वाक्य 7 अध्यायको 13 पददेखि लो।
अनि प्राचीनहरूमध्ये एकजनाले मलाई यसो भन्दै जवाफ दिए, यी सेता वस्त्र पहिरेकाहरू को हुन् अनि यिनीहरू कहाँबाट आए?
हजुर,
अनि मैले उनलाई भने, हजुर, तपाईँ नै जान्नुहुन्छ। अनि उनले मलाई भने, यिनीहरू ती हुन् जो महासङ्कष्टबाट निस्केर आएका छन् अनि उनीहरूले थुमाको रगतमा आफ्ना वस्त्रहरू धोएका छन् र आफ्ना वस्त्रहरू सेता पारेका छन्।
हेर्नुहोस् त, सेता वस्त्र पहिरेर हातमा खजुरको डालो लिएर पवित्र पवित्र परमेश्वर भन्दै प्रभुलाई महिमा चढाइरहेको हुन्छ।
र अर्को भिड चाहिँ छ होइन, जसरी आज प्रभु येशू मसीह यरूशलेममा प्रवेश गर्दाखेरि मत्ती 21 अध्यायमा हातमा खजुरको डाला लिएर सेता वस्त्र पहिरेर होसन्ना होसन्ना दाउदको पुत्रलाई होसन्ना भनेर जय जयकार गर्ने त्यहाँनिर छ, प्रभुको महिमा गर्दैछ भने अर्को प्रकारले पनि प्रभुलाई धन्यवाद चढाएको हुन्छ है। त्यो चाहिँ बेठिक हृदय लिएर, बेठिक विचार लिएर, उद्धार मुक्ति रहित जीवन बिताएर अरूलाई देखाउनको लागि धन्यवाद चढाउँदा चाहिँ कस्तो प्रकारको हुन्छ त्यो पनि तिनीहरूले पनि चढाएको हुन्छ। हामीले कुन ठाउँमा रहेर धन्यवाद चढाउँदैछौँ, दुईटा झुन्ड मध्येमा। यहाँ मर्कुसको पुस्तकमा पढिदिनुहोस् त, मत्ती 27 पनि छ, मर्कुसको पुस्तक 15 अध्याय ल पढिदिनुहोस्, 16 पददेखि पढ्दै लानुहोस्।
अनि सिपाहीहरूले उहाँलाई प्राइटोरियम भनिने महलभित्र लगे।
हजुर,
अनि तिनीहरूले सारा पल्टन भेला गरे। अनि तिनीहरूले उहाँलाई बैजनी वस्त्र पहिर्याइदिए
बैजनी वस्त्र प्रभु येशूलाई पहिराइदिए,
र काँडाको मुकुट गाँथेर उहाँको शिरमाथि लगाइदिए
काँडाको मुकुटले कति दिमाग घोच्ने, भित्र घोच्ने, कहाँ शान्ति हुन्छ, त्यस्तो प्रकारको मुकुट लगाइदिए।
र उहाँलाई सलाम यहुदीहरूका राजा भन्दै अभिवादन गर्न लागे।
हेर्नुहोस् त, अनि 19
अनि तिनीहरूले निगालोले उहाँको शिरमा हिर्काए र उहाँलाई थुके र घुँडा टेकेर उहाँलाई दण्डवत गरे।
यहाँनिर उनीहरूले के गर्छ, एउटा भिडले प्रभुकै नाम लिएको छ, सलाम भन्छ, नराम्रो त होइन नि, यहुदीहरूको राजा सलाम भन्दैछ, तर उनीहरूले के गर्दछ, प्रभु येशू मसीहलाई बैजनी वस्त्र पहिराइदिएको छ, सेतो वस्त्रको साटोमा होइन, महिमाको मुकुट लाउनुको साटोमा काँडाको मुकुट लगाइराखिदिएको छ शिरमाथि होइन। उहाँलाई हेर्नुहोस् त, निगालोले उहाँको शिरमा हिर्काइरहेको छ, थुकिरहेको छ, घुँडा टेकेर दण्डवत गरे, घुँडा पनि टेकेको छ, सलाम यहुदीहरूको राजा पनि भन्दैछ। र आज हेर्नुहोस् त, हातमा खजुरको डाला लिनुको साटोमा हातमा चाहिँ भालाहरू लिइरहेको छ, हातमा काँडाको मुकुट पहिरेर यस्तो प्रकारको भिडले पनि प्रभुलाई हेर्नुहोस् त डुप्लिकेट देखाउनको लागि प्रभुलाई धन्यवाद दिइरहेको छ। अब हामी मनबाट सोचौँ, यदि परमेश्वरको दृष्टिमा आत्मा सच्चाइले हृदयबाट चढाएको छैन भने यसको पनि हिसाब किताब प्रभुले राख्नुहुन्छ होइन, यसको पनि हिसाब किताब प्रभुले राख्नुहुन्छ, छोड्नुहुन्न। हामीले साँच्चै सेता वस्त्र पहिरेर सिंहासनको सामुन्नेमा हो, हातमा खजुरको डालो लिएर सिंहासनको सामुन्ने मुकुट खोलेर होइन, सदा सर्वदा रहनुहुने जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुने र हुन आउनेवाला परमेश्वर तपाईँ नै हुनुहुन्छ एकमात्र भनेर एकदम हृदय खोलेर आँसु झारेर प्रभु तपाईँ बाहेक कोही छैन भनेर आत्मा सच्चाइको साथमा प्रभुको महिमा यदि हामीले गरिरहेका छौँ भने त्यो कुराहरू पास भएर माथि हिसाब जाँदैछन्। अब अर्को भिडले पनि चढाएको छ, सलाम यहुदीहरूको राजा पनि भन्दैछ, घुँडा पनि टेकेको छ, तर के छ, काँडाको मुकुट पहिराइदिँदैछ उल्टा होइन, काँडाको मुकुट पनि लगाइदिएको छ, हातमा हेर्नुहोस् त भालाहरू बोकेको छ, थप्पड लगाइरहेको छ, मुखबाट थुकिरहेको छ, नाम चाहिँ सलाम यहुदीहरूको राजै भन्दैछ। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि आज तपाईँ र मैले याद गर्नुपर्छ, हामी चाहिँ आत्मा सच्चाइको साथमा चढाउने हो। शास्त्री फरिसीहरूले पनि प्रभुको महिमा गर्थे यसरी। तिनीहरूले चाहिँ के भन्छ, कपट राखेर गरेको सेवा भन्छ, कपट, भित्र कपटपना। यसकारण कपट भन्ने कुराहरू, कपटी भन्ने कुराहरू हृदयमा राखेर कतिले आराधना सेवा गरेर प्रभुको मेज खाएर प्रभुको जय जयकारको स्तुति, पवित्र स्तुति गाएर फेरि पनि बाहिर पापहरू गरिरहेको हुन्छन्, विभिन्न प्रकारको पृथ्वीका कुराहरूको योजना बनाइरहेको हुन्छन् भनेपछि त्यसलाई चाहिँ भन्छ कपट हो। बाइबलमा कपटीपन प्रकारले जब हामीले आराधना चढाउँछौँ त्योभन्दा खराब केही होइन हो। बाइबलमा धेरैवटा कुरा छ, बाइबलमा लेखेको कुरा यो भन्दै भन्दै यो आएको कुराहरू हो है। मत्तीको पुस्तक 21 अध्यायमा लेखेको हुन्छ, 31, 32, 33 पदमा शास्त्री फरिसीहरूलाई भने, तिमीहरूभन्दा त, तिमीहरू त अब्राहमको वंश भन्छौ, तर तिमीहरूभन्दा परमेश्वरको राज्यमा चाहिँ को जान्छ अरे? महसुल उठाउनेहरू र वेश्याहरू चाहिँ पहिला प्रवेश गर्छन् है भन्यो। अनि बाइबलमा यसो अध्ययन गर्दै हेर्नुहोस् के भनेको प्रभुले, जो महसुल उठाउने वेश्याहरू त नराम्रो हो नि त प्रभुको दृष्टिमा, तर त्यो व्यक्तिहरू जब प्रभुमा आउँछ, आफैलाई पाप देख्छ, यस्तो कमजोरी, यस्तोले पनि सेवा गर्नु पाएँ। जब पश्चाताप गरेर प्रभुलाई साँचो प्रकारले आराधना चढाउँछ, उनीहरूको पाप क्षमा हुन्छ। हो होइन? दिदीबहिनीहरूको बिचमा मत्तीको पुस्तकमा हेर्दा राहाबहरू, रुथहरू, तिनीहरूले सेवा गरेर अगाडिको नाममा राखिदिएको छ, पुर्ख्यौलीको नाममा। उनीहरूको पहिलाको इतिहास, उनीहरूको पृष्ठभूमि कस्तो छ, सामरी स्त्रीको कुराहरू हेर्नुहोस्। महसुल उठाउनेहरू हेर्नुहोस् त, बसिरहेको थियो, मत्ती महसुल उठाउने थिए, मेरो पछाडि लाग, महसुल उठाउनेहरू प्रभुको पछाडि लागेर प्रभुको सेवा गर्ने भए। तर जसले कपट गरे, हेर्नुहोस् त, हामी अब्राहमका सन्तान हौँ भन्छ, प्रभुको सेवा गर्छु भन्छ, आज तिनीहरू चाहिँ के हो त? परमेश्वरको राज्यमा पुग्दैनन्, कपटी भन्छ। तिनीहरूलाई काहीँ पनि सेवा चाहिँ गरिराख्छ, भक्कु आज्ञा पालन गरेको जस्तो पनि गर्छ, प्रभुलाई धन्यवाद दिनु कुनै दिन छोड्दैन। कति ठाउँमा त उसले पहिला पहिला चढाएकै हुन्छ, प्रार्थना गर्दा कराएकै हुन्छ, तर बाहिर हेर्नुपर्छ चढ्ती कल्ला हो। हेर्नुहोस् त कस्तो बानी, कतैले आराधना चढाउँदैन। अस्ति हाम्रो एउटा दिदी प्रभुमा सुत्यो, अनि होइन सेवा गरिराख्ने, पछाडि आएर लुक्रुक्क बस्ने, अनि उसको दफनको बेला है त्यहाँका दाजुले, जिम्मेवारी दाजुले उहाँको छोटो गवाई, उहाँ कस्तो सेवा गर्नुहुन्थ्यो भनेर भने, उहाँले मुख खोलेर प्रार्थना गरेकोमा हामीलाई थाहा छैन, बिस्तारै गर्नुहुन्थ्यो। आराधना पनि मुख खोलेर जोडले गर्दैन, कहिले पनि सुनिएन। तर यति कुरा छ, उहाँले प्रभुलाई कस्तो आराधना चढाउनुहुन्थ्यो। हामीले देखेको दिनदेखि आजको दिन वृद्धकालसम्ममा उहाँ 72 वर्षको उमेरमा आज उहाँको मृत्यु भयो। तर उहाँले सानो तिनो व्यापारहरू गर्नुहुन्थ्यो। तर हामी घर परिवारले पनि गवाइदिन्छ, हामी मण्डलीको एक एक जिम्मेवारीहरूले हामी गवाइदिन्छौँ। र कहिले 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 5 रुपियाँ कमाइ हुँदा पनि दशांश छुट्याउँथ्यो, होइन? 100 हुँदा आजको दिन खुत्रुकै छुट्याइहाल्ने, अनि एक हप्तामा चान्चुने पैसा 5को 10को 20को 50को भेला पारेर ल है एक दिनको लागि गरिहाल्ने, हेरिहाल्ने। यति साह्रो आज्ञामा रहने उहाँ चाहिँ, उहाँको चाहिँ मन बडो प्रभुलाई आराधना बुझेको मान्छे क्या, त्यो चाहिँ मनबाट बुझेको मान्छे। कोहीसँग बाजेको, झगडा गरेको, तँ र म भनेको कहिले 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 पनि सुनिएन। आएर चुप लागेर बस्ने, हेर्नुहोस् त, चुप लागेर बस्ने। आज यसरी प्रभुलाई आराधना गर्ने पनि हुन्छ कोही कोही चाहिँ। कति चाहिँ के हुन्छ, सक्ने साथ छैन, भित्तै छेडा जस्तो गरेर कराएर आराधना चढाउँछन्। अरू नयाँ नयाँले चान्स पाओस् पनि भन्दैन, प्रार्थना गर्दा पनि पहिला आएर उसले मात्रै गर्छन्। अनि प्रार्थना गरिसकेर गएर बाहिर हाहा र who who डङ डङ र डुङ डुङ गर्नु पनि त्यत्तिकै हुन्छ। पल्लो घर पल्लो घरले हेरि नसक्ने पनि हुन्छ। अब उसको चाहिँ आराधना कसरी चढाउन छ, प्रभुसँग कस्तो सम्बन्ध होला, हेर्नुहोस् त। यस कारणले गर्दाखेरि हाम्रो मनको कुरा प्रभुले चिन्नुहुन्छ है, प्रभुले जान्नुहुन्छ हृदयबाट हामी कुन स्थानमा छौँ, होइन? हामी काँडाको मुकुट पहिरेर, हातमा तरवार बोकेर, भाला चढाएर, होइन, प्रभुलाई खेलाइची प्रकारले होइन आराधना चढाउँदैछौँ भने त्यसको हिसाब पनि प्रभुले राख्नुहुन्छ है। यसकारण बाइबलमा यहाँ भनेको छ नि, त्यसको हिसाब प्रभुले लिनुहुन्छ है। हिसाब बुझाउने समय एउटा पद पढिदिनुहोस् त, यस्तो कुराहरू पनि छ है प्रभुको वचनमा। हिब्रूको किताब 4:13 पद पढिदिनुहोस् ल, लु पढिदिनुहोस् त।
अनि सृष्टिको कुनै पनि वस्तु उहाँको दृष्टिबाट लुकेको छैन, तर जसलाई हामीले हिसाब बुझाउनु छ, उहाँका आँखाको सामु सबै थोक नाङ्गा र खुला हुन्छन्।
उहाँको आँखाको सामुन्नेमा सबै थोक नाङ्गा र खुल्ला रहन्छन्। एउटा एउटा हिसाब बुझाउनुपर्छ आज हामीलाई। अनि हामीलाई पनि थाहा हुन्छ है, तपाईँ र मेरो व्यवहार भित्रबाट थाहा हुन्छ, होइन, भित्रबाट थाहा हुन्छ। हामी सेवा गर्ने भनेको आशामा सेवा गर्ने मात्रै होइन बाइबलमा। अनि मृत्यु हुने बेलामा उहाँको मुखबाट मलाई केही चिन्ता फिक्री छैन, म ढुक्क छु। हामी ढुक्कको सेवा गर्ने मान्छे, निश्चयताको सेवा गर्ने मान्छे। निश्चयता र ढुक्क चाहिँ तपाईँ र मेरो मनमा हुनुपर्छ। आशा त कोही कोही बेला होइन, त्यो फेल पनि हुनसक्छ नि। यस्तो आशा गरेको थिएँ भएन हौ भन्ने हुन्छ नि त। को आउँछ भनेर बाटो हेरिराखेको भएन, आएन, नआउने अरे भन्छ। अब आशा चाहिँ निराशा हुन्छ। र परमेश्वरले दिएको जिउँदो आशा बोक्ने मान्छे, त्यो संसार जिउने मान्छे चाहिँ आशामा नभएर ऊ एकदम ढुक्कामा, एकदम निश्चयताको जीवनमा उसले सेवा गरिरहेको हुन्छ। उसलाई थाहा हुन्छ आफ्नो हिसाब प्रभुको सामने मैले बुझाउनुपर्छ, मैले आराधना चढाएको हिसाब प्रभुले बुझाउनुहुन्छ, होइन? मैले यति ठुलो छुटकारा पाएको छु, यति ठुलो गुण छ मेरोमा प्रभुले लगाउनु भएको। म साधारण हिसाबले होइन, खेलाइची हिसाबले प्रभुलाई मैले धन्यवाद दिनु हुँदैन, मैले बुझेर प्रभुलाई धन्यवाद दिनुपर्छ है, बुझेर एकदम हृदयबाट, त्यत्तिकै आलेटाले मैले गरेको होइन, भित्रबाट। यशायाको पुस्तक 60 अध्याय एउटा पद पढिदिनुहोस् ल। अब यो आराधनाको वचन हो होइन। आराधना चाहिँ अब हामीले चढाउनुपर्छ प्रभुलाई, होइन, प्रशंसा धन्यवाद चढाउनुपर्छ। अनि आराधना भनेको चाहिँ हाम्रो जीवन हो, होइन। हाम्रो आराधना भनेको एउटा जीवन हो है। हाम्रो जीवन कस्तो छ अनि त्यो जीवन अनुसार भित्रबाट निस्कने कुराहरू हो, होइन त? यो कुराहरू हो नि। पढिदिनुहोस् त 61 अध्यायको 11 पद, भजन सङ्ग्रह 61 अध्यायको 11 पद लु पढ्नुहोस्, लु पढ्नुहोस्।
किनकि जसरी पृथ्वीले आफ्नो टुसा उमार्छ र जसरी बगैँचाले त्यसमा छरिएका बिउहरू उमार्छ, त्यसरी नै प्रभु यहोवाले सबै जातिहरूको सामु धार्मिकता र प्रशंसा उमार्नुहुनेछ।
भित्रबाट उम्रिनुपर्छ। अरूले सिकाएको भरमा सधैँभरि होइन, सधैँभरि होइन, हामीले जानेको हुनुपर्छ। राम्रो गरी बुझेर धन्यवाद दिनुपर्छ हो, राम्रो गरी बुझेर। कतिले चाहिँ कसरी धन्यवाद दिन्छन् भने एउटा जवान बहिनीले धन्यवाद दिन्छन् जहिले पनि, बुझ्नु पनि पर्छ। आमाले धन्यवाद दिएको सिकेछ, आफ्नै उम्रिनुपर्छ भन्ने कुराहरूको विषयमा। आमा चाहिँ पहिला भक्कु पूजा गर्दै रहेछन्, मन्दिरमा गएर घन्टी बजाउँदो रहेछन्, होइन? अनि ऊ धमिनी भएर अरूलाई झारफुक गर्दो रहेछन्। अनि सुसमाचार सुनेर उद्धार मुक्ति पाएपछि प्रभुको सेवा गर्ने भयो। अनि प्रभु घरमा आएर प्रभुलाई धन्यवाद दिँदो रहेछन्, प्रभु म पूजापाठ गर्थेँ, अरूलाई धान है धमिनी भएर झक्रिनी भएर मन्दिरमा गएर ढुङ्गा ढोगेर रुख ढोगेर म हिँड्थेँ, तर मलाई शान्ति थिएन, पापदेखि छुटकारा मैले पाएको थिइनँ, आनन्द पाएको थिइनँ, स्वर्गको निश्चयता पनि थिएन। तर आज मलाई यस्तो कुराबाट छुटकारा दिएर तपाईँको सेवा गर्ने बनाउनु भयो भनेर आमाले धन्यवाद दिँदो रहेछन्। जवान छोरीले पनि सुनिराख्दो रहेछ, तैँले पनि धन्यवाद दिएन हौ, अब त ल ल एक दिन धन्यवाद त त्यसै पो भन्छ अरे, प्रभु म पनि झक्रिने थिएँ, ढुङ्गा ढोक्थेँ, रुख ढोक्थेँ, के के गर्छ बिचरा। उसले त्यो मन्दिर एक दिन पनि गएको पनि छैन, ढुङ्गा पनि ढोगेको छैन, रुख पनि ढोगेको छैन, ऊ चिन्ता पनि बसेको छैन। तर के गर्यो भन्दा त आमाले भनेको सुनेर नि रटाइमा गयो, आफै उम्रेन नि त ऊ त। उसले के भन्नु पर्थ्यो, जवानीको आफ्नै हुन्छ नि त, म जवानीको अभिलाषामा थिएँ, जवानीको अभिलाषाबाट छुटकारा पाएँ, पापमा थिएँ, नराम्रो कुराहरू हेर्थेँ, नराम्रो कुरा बोल्थेँ, नराम्रो कुरा सोच्थेँ, घमण्ड गर्थेँ, मेरो रूपको घमण्ड गर्थेँ, मेरो पढाइको घमण्ड गर्थेँ, तर सबै आज चकनाचुर भयो। तपाईँमाथि भरोसा परेर तपाईँको सेवा गर्ने भए उसको ठाउँ त त्यो हो नि त। पूजा गर्थेँ, घन्टी बजाउँथेँ, हो, अरूले अरूको सुनेर त भएन नि उसले त। अनि कतिले चाहिँ आज त्यो सिकेकै भरमा मात्रै गरेको हुन्छ, भित्रबाट उम्राउनु पर्छ, म चढाउँछु चढाउँछु चढाउँछु, यति ठुलो छुटकारा होइन भने चाहिँ भित्रबाट चाहिँ हाम्रो हृदय गदगद भएर म गर्छु भन्ने एउटा हुनुपर्छ है। केही न केही कुरो बुझ्नुपर्छ। एउटा बहिनीले विश्वास नगर्ने कलेजको साथी पनि ल्याएर आएछ सेवामा एक दिन, हाम्रो चर्चमा जाउँ न हौ, सेवा गरेको हेर्नु जाउँ न सेवा घरमा भनेछ। ल आएछ, बसेछ, विश्वास नगर्ने साथीमा आएर बस्यो, ठक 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 बस्यो। आएपछि बाइबल ल्यायो, बाइबलको झोला ठ्याक्क राख्यो, एकछिन घोप्ट्यो गयो अनि बस्यो। सबैले त्यसो गर्नुभयो नि त होइन, आएर प्रार्थना गर्नुभयो नि, बाइबल राख्नुभयो, एकछिन घोप्नुभयो, बहिनीहरूले पनि गर्नुभयो, बडीहरूले, दिदी बहिनी, आमा बाबा सबैजनाले गर्यो। त्यो बहिनीले पनि हेरिबसेछ, अर्कोलाई आउँछ त्यसै गर्छ, अर्कोले पनि त्यसै गर्छ, उसको साथीले पनि त्यसै गर्यो। अनि घरमा गएर सबै कुरा मैले भजन पनि हेरेँ, यसो यसो देखेँ, वचन पनि सुनेँ, धन्यवाद चढाउनु। तर पहिला गएर सुरुमा गएर अगाडि बाइबलको झोला तिम्रो ब्याग राखेर आँखा चिम्लेर एक मिनट जति आँखा चिम्लेर बस्यौ नि, त्यतिखेर चाहिँ के भन्नुपर्छ, ओइ साथी भनेर साथीलाई सोधेछ विश्वासीलाई, तिमी त पुरानो विश्वासी भनेछ। तर पुरानो त हो कि, तर म सधैँ जान्छु, अरूले के के भन्छ थाहा छैन, म त अरूले घोप्टिन्छ, म त्यतै घोप्टिन्छु, म केही पनि भन्दिनँ भनेछ। उसले केही पनि भन्दैन थियो अरे, साथीलाई त्यसो भनेछ। अन्त केही भन्दैनस्? अँ, अरूले आँखा चिम्लिन्छ, म त त्यतिकै आँखा चिम्लिन्छु अनि भयो होला भन्छु भनेछ। आज कतिजनाले त्यसै मात्रै पनि गरेको होला होइन। प्रभु धन्यवाद छ, म आइपुगेँ, अब मेरो लागि के भाग छ, मेरो लागि के सेवा छ, मैले के सुन्नुपर्छ, मलाई सहायता गर्नुहोस्, मेरो शरीरमा भएको इन्द्रिय अङ्गहरूलाई पनि बसमा राखिदिनुहोस्, मेरो कानहरूलाई, मेरो दिमागहरूलाई खोलिदिनुहोस्, कुनै सेवामा बस्दा कुनै डिस्टर्ब मेरो जीवनबाट परिवारबाट नराम्रो खबरहरू नआएको होस्, बिचमा उठेर हिँड्नु नपरेको होस्, अन्तिमसम्म बसेर सबै आशिष लिएर म जान्छु भनेर पो बसेको हुन्छ नि त होइन। एउटा विषय पर्नुहुन्छ नि, अरूले पनि आँखा चिम्लिन्छ, चिम्लिएन भने के भन्छ होला भने यसो भएर केही पनि सोचेन। त्यसो भन्दा के फाइदा भयो? उसले त्यसो मात्रै गरेछन् अरे। अरूको सिको चाहिँ त्यस्तो हुन्छ है कति वर्षमा। त्यस कारणले गर्दाखेरि आज अरूको सिको भन्दा पनि हामी चाहिँ कहाँ छौँ त होइन? हामी चाहिँ कहाँ छौँ? परमेश्वरको उपस्थितिमा छौँ होइन। लुकाको किताब 17:21 पद। ल अब सक्यो, लुका 17:21 पद, यो चाहिँ आराधना चढाउने। लु पढ्नुहोस् त, लुका 17:21 पद।
न त तिनीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्नेछन्, किनकि हेर, परमेश्वरको राज्य तिनीहरूभित्रै छ।
अब हामी परमेश्वरको राज्य तिमीहरूको बिचमै छ होइन। हिब्रू 8:5 पनि पढिदिनुहोस् त, हिब्रू 8:5 पद, हिब्रू 8:5 पद।
उनीहरूले स्वर्गका कुराहरूका नमुना र छायाको सेवा गर्दछन्, जसरी मोशाले निवास स्थान बनाउन लागेको बेलामा।
अब हाम्रो बिचमा परमेश्वरको राज्य चाहिँ यहाँ छ र त्यहाँ छ भनेर चाहिँ वास्ता नसोच है। परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा छ। अनि तिमीहरू जे सेवा गर्दैछौ यो कुनै संस्था होइन, कुनै मान्छेले खडा गरेको नियममाथि होइन, स्वयं परमेश्वरले दिनुभएको सेवकाई होइन, परमेश्वरको नक्सा अनुसार स्वर्गमा जो कुराहरू सेवा हुन्छ त्यसकै नक्सा र छायाको सेवा हामीसँग मेरो जीवनसँग मिल्दो छ। अनि मैले चढाएको आराधना यहाँ हिब्रूको अघि प्रकाशित वाक्य 7:13 पढ्यौँ नि होइन। धेरैजनाले कसरी गर्छन्, मैले उहाँलाई भने हजुर तपाईँ नै हुनुहुन्छ, सेता वस्त्र पहिरेर थुमाको रगतमा वस्त्रहरू धोएका छन्, आफ्नो वस्त्रहरू सेता पारेका छन्, यिनीहरू चाहिँ के हो त सिंहासनको अघिल्तिर छन्, उहाँको मन्दिरको दिनरात उहाँको सेवा गर्छन्, पवित्र पवित्र परमेश्वर भन्दै होइन प्रभुको महिमा गरिरहेका छन्, जय जयकार गरिरहेका छन्, सिंहासनको सामनेमा झुकेका छन्, आफूलाई सेतो वस्त्र पहिरेको अनुभवमा छ होइन, हातमा खजुरको डालाहरू छन् होइन, शिरबाट मुकुट तल झारेको छ, सिंहासनमा प्रभु येशू मसीह बसिराख्नु भएको छ, म पनि वरिपरि बसिरहेको छु, 24 प्राचीन धर्मगुरुहरू पनि त्यहाँनिर छन्, पवित्र परमेश्वरको जनहरूको साथमा स्वर्गीय भजन गुनगुनाउने मौका मैले पनि पाएँ, तपाईँको स्वर्गीयबाटको कुरा सुन्ने मौका पनि पाएँ। अब त्यस अनुसार म पनि हृदयबाट निस्केको धन्यवाद तपाईँलाई चढाउँदैछु भनेर चाहिँ आज हामीले गर्नुपर्छ। यो चाहिँ स्वर्गको राज्य चाहिँ हाम्रै बिचमा छ, तपाईँको बिचमा छ, अनि हामी स्वर्गको राज्यको नमुनाको छाया हामीले सेवा गर्दैछौँ। यसमा हामी यो कुनै संस्थागत क्रिस्चियनको होइन, यो होइन, यो संस्थागत क्रिस्चियनले गर्ने सेवा, क्रिस्चियन धर्मावलम्बीहरूले गर्ने हारा हु डाङ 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 डुङ डुङ गर्ने पनि होइन। यो त स्वर्ग पृथ्वी सृष्टि गर्ने परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। अनि हामी सबैजना छुटकारा पाएको मान्छेहरू छौँ। उहाँको गुणलाई हेर्नुहोस् त, हाम्रो जीवनमा कति ठुल्ठुलो काम गर्नुभयो। यहाँ एउटा पहिलो शमूएल 15 अध्यायको 24 पद पढेर हामी बन्द गरौँ ल। पहिलो शमूएल 12 अध्यायको 24 पद, 12 अध्यायको 24 पद लु पढ्नुहोस्।
केवल परमप्रभुको डर मान र तिमीहरूका सारा हृदयले सत्यतामा उहाँको सेवा गर, किनकि विचार गर, उहाँले तिमीहरूका निम्ति कति महान काम गर्नुभएको छ।
कति महान अथवा कति ठुला ठुला काम गर्नुभएको छ। परमेश्वरको डर मान, तिमीहरूको सारा हृदयले सत्यतामा उहाँको सेवा गर, किनकि विचार गर है उहाँले तिमीहरूका निम्ति कति महान काम अथवा ठुलो ठुलो काम गरेको छ। राम्रो गरी आफैले बुझ्नुपर्छ, हाडाङ हुडुङमा होइन, गजाङ र गुजुङमा होइन, आफैलाई एकदम शून्यतामा प्रभुको सिंहासनको सामनेमा राखेको छु। प्रभुलाई स्वागत, मेरो सेवा, मेरो आराधना प्रभु खुसी भएर उहाँले लिनुहुन्छ होइन, मेरो यहीँ मात्र आडाङ यहीँ चढाएँ, सक्यो, गयो, रीतिथिति आज जस्तै रीति पुरा गरेँ, विधि पुरा गरेँ, नियम पुरा गरेँ, मैले चढाएको पनि प्रभुले आराधना चढाएँ, अरूले भन्दा अलिक राम्रो पो चढाउनु पर्यो, बनाएर चढाउनु पर्यो, आज चाहिँ अलिक अस्तिको हप्ता चाहिँ अलिक बिग्रेको थियो होइन, अलिक कस्तो कस्तो भयो, आज चाहिँ दामी चढाउँछु भनेर चढाउने, त्यो पनि कोसिस नराम्रो होइन, राम्रो हो, शब्द राम्रो बनाउनु पनि, तर आत्मा पनि तयारी हुनुपर्छ भित्रबाट, होइन, आभारी भएर प्रभुलाई धन्यवाद दिनुपर्छ। ल, यसकारण हामी कसरी चढाउने? आत्मा सच्चाइको साथमा प्रभुलाई धन्यवाद चढाउने हो। हामी सिंहासनको सामनेमा वरिपरि बसेको आँखाले चिम्लिँदाखेरि त्यो भावनामा, त्यो विचारमा, त्यो अनुभवमा प्रभुलाई धन्यवाद दिनुपर्छ। यति ठुलो काम मेरो लागि गर्नुभयो, यति महान छुटकारा मलाई दिनुभयो। ल, प्रभुले सहायता गरेको हुन्छ। जय मसीह।